चिनियाँ राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय नेपाल भ्रमणबारे सर्वसाधारणहरूले पनि सकारात्मक प्रतिक्रिया दिएका छन्। विश्वकै शक्तिशाली चिनियाँ राष्ट्रपतिलाई सरकारले नेपाल भ्रमणमा ल्याउन सक्नु पनि उपलब्धि भएको भन्दै चिनबाट आर्थिक विकासमा नेपालले सहयोग पाउने अपेक्षा सर्वसाधारणको छ।
2062-63 को राजनैतिक परिवर्तनपछि नेपालमा यति हाई प्रोफाइलको भ्रमण पहिलो पटक थियो र चीनका राष्ट्रपतिले नेपालमा भ्रमण गर्नु विषयलाई जुन सर्वसाधारणहरूले पनि सकारात्मक टिप्पणी गरेका छन्।
एउटा नयाँ सन्देश दियोस्, मुलुकलाई चाहिँ एउटा नयाँ आयाम दियोस्। यसले सबै जात जातिलाई देशको उन्नतिको लागि, प्रगतिको लागि एउटा राम्रो सन्देश छोडेर जाउन्। उहाँले त्यो दिनुभएको छ, आशा छ। हामीले केही न्युजहरूमा पनि सुन्यौँ हिजो, त्यसले अब केही महत्त्वपूर्ण चारवटा कुराहरू चाहिँ उहाँहरूले सन्देश दिएर जानुभएको छ। त्यो पक्कै पनि देशलाई एउटा राम्रो कुरा हुनसक्छ भन्ने हामीलाई लागेको छ।
यसो भइरहनु भएको राम्रो हो नि त। हामीले पनि स्वागत गरौँ उहाँहरूलाई, ठुलो कुरा हो नि त।
चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर नेपाली जनता र नेपाल सरकारमा पनि ठूलो अपेक्षा रहेको छ।
मेरो विचारमा राम्रो नै हुन्छ। उहाँ आउनु भएको छ भने थोरै हुन्छ नि, डेभलपमेन्टको काम पनि त हुन्छ। अब यहीँनिर हुन्छ नि, इक्जाम्पलको लागि यहीँ छ, यहाँ कति धेरै फोहोर थियो, पन्साएर थोरै सरसफाइको काम भयो, एटलिस्ट राम्रो त भएको छ नि त।
चिनियाँ राष्ट्रपतिले नेपालको भ्रमण गर्दाखेरि नेपालको आर्थिक विकासमा पक्कै पनि सहयोग पुग्नेछ भन्ने जनअपेक्षा रहेको छ। ठूलो देशका राष्ट्राध्यक्षले भ्रमण गर्दा नेपालको आर्थिक विकासमा पनि केही सहयोग हुन्छ कि भन्ने आम जनचासो रहिआएको छ र पक्कै पनि नेपाली जनताले र नेपाल सरकारले पनि यही आशा गरेको छ कि हाम्रो नेपालमा जुन दुई दिने राजकीय भ्रमणमा आएका चिनियाँ राष्ट्रपति सी जिनपिङले नेपालको लागि आर्थिक विकासको लागि केही सहयोग गर्नेछन् भन्ने अहिले जनअपेक्षा रहनु पनि स्वाभाविक नै मान्न सकिन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।